ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। हामीहरूको मानव शरीर अणु, परमाणु, कोष, तन्तु, अङ्गहरू हुँदै प्रणाली प्रणालीबाट शरीरको निर्माण हुन्छ। शरीरमा भएका विभिन्न प्रणालीहरूमध्ये एउटा महत्त्वपूर्ण प्रणाली हो मानव पाचन प्रणाली। आजको टपिक छ मानव पाचन प्रणाली र योग विज्ञान। मानव पाचन प्रणाली हाम्रो शरीरको ऊर्जा, स्वास्थ्य र जीवनशक्तिको मुख्य आधार हो। हामीले खाने खाना विभिन्न चरणमा पचाएर शरीरका कोषहरूलाई आवश्यक पोषण पुर्‍याउँछ। आयुर्वेदका अनुसार पाचन प्रणाली केवल शारीरिक प्रक्रिया मात्र नभई सम्पूर्ण स्वास्थ्य र रोग निवारणको आधार हो। योग विज्ञानले पाचनलाई सन्तुलन राख्ने, अग्नि पाचन शक्ति बढाउने र मानसिक तनाव कम गर्ने माध्यमको रूपमा महत्त्व दिएको छ। सही आसन, प्राणायाम, ध्यान र सात्विक आहारले पाचन प्रणालीलाई सुदृढ बनाउँछ, जसले साधकलाई शारीरिक स्फूर्ति र मानसिक शान्ति प्रदान गर्छ। यो टपिक योग साधकका लागि एउटा गहिरो अध्ययन पनि हो। प्रस्तावना। पाचन प्रणालीको महत्त्व। मानव पाचन प्रणाली केवल खानालाई सानो अणुमा विभाजन गर्ने यान्त्रिक प्रक्रिया मात्र नभई यो जीवनशक्ति प्रदान गर्ने प्राकृतिक प्रयोगशाला पनि हो। मुखमा खाना प्रवेश गर्ने क्षणदेखि आन्द्राबाट पोषण अवशोषण हुने क्षणसम्मको सम्पूर्ण यात्रा हाम्रो स्वास्थ्यको आधार हो। यदि पाचन शक्ति सही र सन्तुलित छ भने शरीरलाई आवश्यक पोषण, भिटामिन, खनिज र ऊर्जा प्राप्त हुन्छ, जसले प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ र दैनिक कार्यक्षमता बढाउँछ। ऊर्जा आपूर्तिको आधार। शरीरलाई आवश्यक पर्ने सम्पूर्ण ऊर्जा पाचन प्रणालीबाट नै प्राप्त हुन्छ। हामीले खाएको अन्न, फल, तरकारी र अन्य खाद्य पदार्थ शरीरमा प्रवेश गरेपछि पाचन रस र एन्जाइमहरूको सहयोगले तिनीहरूलाई ग्लुकोज, एमिनो एसिड र फ्याटी एसिड जस्ता उपयोगी रूपमा बदलिन्छ। यी पोषक तत्त्वहरू रगत मार्फत प्रत्येक कोषहरूमा पुग्छन् र जीवनका सबै क्रियाकलापहरू सञ्चालन गर्न आवश्यक शक्ति प्रदान गर्छन्। यसैले पाचन प्रणालीलाई स्वास्थ्यको पावर हाउस पनि भन्न सकिन्छ। योग र आयुर्वेदमा पाचनको स्थान। योग र आयुर्वेद दुवैले पाचनलाई शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यको मेरुदण्ड मानेका छन्। आयुर्वेदमा जठराग्निलाई सन्तुलित राख्न बलियो पाचन शक्ति आवश्यक मानिन्छ। यो विज्ञानमा सही आसन, प्राणायाम र ध्यानद्वारा पाचन प्रणालीलाई सक्रिय, लचिलो र तनावमुक्त राखिन्छ। सात्विक आहार, समयमै खाने बानी, सचेतनापूर्वक भोजन ग्रहण गर्नु यौगिक जीवनशैलीको हिस्सा हो, जसले साधकलाई शारीरिक स्फूर्ति मात्र होइन, मानसिक शान्ति र ध्यानमा एकाग्रता पनि प्रदान गर्छ। पाचन प्रणालीका मुख्य अङ्गहरू। प्रारम्भिक पाचन अङ्गहरू। पाचन प्रक्रिया मुखबाट सुरु हुन्छ, जहाँ दाँतले खाना ससाना टुक्रालाई चपाएर लारसँग मिसाउँछ। स्यालिभरी ग्ल्यान्डले लारमा रहेको स्यालिभरी एमाइलेज नामक एन्जाइमले कार्बोहाइड्रेटलाई सरल चिनीमा तोड्न सुरु गर्छ। त्यसपछि खाना अन्ननली हुँदै पेटतर्फ जान्छ। अन्ननली एक लामो नली हो, जसले पेरिस्टाल्टिक मुभमेन्ट, तरङ्ग जस्तो चालद्वारा खाना आमाशय हुँदै पेटमा पुर्याउँछ। मुख्य पाचन हुने स्थान पेट अथवा आमाशय पाचनको मुख्य केन्द्र हो, जहाँ हाइड्रोलिक एसिड र विभिन्न पाचन एन्जाइमहरूले खाना प्रोटिनमा तोड्न सुरु गर्छन्। त्यसपछि खाना सानो आन्द्रामा प्रवेश गर्छ, जुन करिब 6 मिटर लामो हुन्छ। सानो आन्द्रामा अधिकांश पोषण glucose, amino acid, fatty acid, vitamin, खनिज रगतमा अवशोषण हुन्छ। यहाँ कलेजोबाट आएको पित्त र अग्नाशयबाट आएको पाचन रस अथवा प्यानक्रियाजबाट आएको पाचन रसले खाना पूर्ण रूपमा पचाउँछ। अन्तिम पाचन चरण र सहायक अङ्गहरू। सानो आन्द्राबाट बाँकी रहेका अपच्य पदार्थहरू ठुलो आन्द्रामा पुग्छन्, जहाँ पानी र केही खनिज अवशोषण हुन्छ। त्यसपछि मलाशयमा अवशिष्ट पदार्थ जम्मा हुन्छ, अन्ततः मलद्वारबाट बाहिर निकालिन्छ। यस सम्पूर्ण प्रक्रियामा कलेजो, प्यानक्रियाज र पित्तथैली जस्ता सहायक अङ्गहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। कलेजोले पित्त उत्पादन गर्छ, प्यानक्रियाजले पाचन एन्जाइम र इन्सुलिन बनाउँछ र पित्तथैलीले पित्तलाई भण्डारण गरी आवश्यक समयमा सानो आन्द्रामा पठाउने काम गर्छ। पाचन प्रक्रियाका चरणहरू। प्रारम्भिक चरण इन्जेक्सन र डाइजेसन, अर्थात् खाना मुखमा हाल्ने र खाना सानो सानो अणुमा तोड्ने। पाचनको पहिलो चरण इन्जेक्सन अर्थात् खाना ग्रहण गर्ने हो। यो केवल खाना मुखमा हाल्ने मात्र होइन, त्यसलाई सचेतनापूर्वक खाने प्रक्रिया पनि हो। योग विज्ञानले यस चरणमा माइन्डफुल इटिङ अर्थात् ध्यानपूर्वक खाने अभ्यासलाई महत्त्व दिन्छ, जसले लाडको स्राव बढाउँछ र प्रारम्भिक पाचनलाई सहज बनाउँछ। दोस्रो चरण डाइजेसनमा खाना पेट र सानो आन्द्रामा पचिन्छ, जसमा पाचन रस, एन्जाइम र पित्तको सहयोगले कार्बोहाइड्रेट, प्रोटिन र फ्याटलाई सानो अणुमा तोडिन्छ। पोषण ग्रहण, एब्जर्प्सन र एसिमिलेसन। तेस्रो चरण एब्जर्प्सनमा सानो आन्द्राले पचाइसकिएको खानाबाट glucose, amino acid, fatty acid, vitamin र खनिजलाई रगतमा अवशोषण गर्छ। यस प्रक्रियालाई योगासन र प्राणायामले सघाउँछ, किनभने तिनीहरूले आन्द्रामा रक्त सञ्चार सुधार्छन् र स्नायु प्रणालीलाई सन्तुलित राख्छ। चौथो चरणमा एसिमिलेसनमा यी पोषक तत्त्वहरू शरीरका कोषहरूमा पुर्याउँछन् र जीवन क्रियाकलापमा प्रयोग हुन्छ। नियमित योग अभ्यासले कोषहरूको मेटाबोलिजम सन्तुलन राख्न मद्दत गर्छ। अवशिष्ट त्याग। अन्तिम चरणमा इन्जेक्सन, जसमा अपच्य पदार्थ ठुलो आन्द्रा हुँदै मलाशयमा पुग्छ र अन्ततः मलद्वारबाट बाहिर निकालिन्छ। यो प्रक्रियामा ठुलो आन्द्राले पानीको पुनः अवशोषण गरेर शरीरको तरल सन्तुलन कायम राख्छ। योगामा पवनमुक्तासन, पश्चिमोत्तानासन, वज्रासन, मण्डुकासन, धनुरासन जस्ता आसनहरूले मल त्याग सहज बनाउन मद्दत गर्छ, जसले कब्जियत र पेट फुल्ने समस्याबाट मुक्त राख्छ। यसरी पाचनका 5 चरणमा योग र सचेत खानपान दुवैको महत्त्वपूर्ण योगदान रहन्छ। योग र पाचन प्रणालीको सम्बन्ध। आसनको प्रभाव। योगासनको अभ्यासले पाचन प्रणालीमा प्रत्यक्ष शारीरिक लाभ पुर्याउँछ। पवनमुक्तासन, अर्धमच्छेन्द्रासन र भुजाङ्कन जस्ता आसनहरूले पेट र आन्द्रामा हल्का दबाव र मालिस प्रदान गर्छ, जसले पाचन रसको उत्पादन बढाउँछ र आन्द्राको गतिशीलता पेरिस्टालिसिस सुधार गर्छ। यी आसनहरूले आन्द्रामा अड्किएको ग्यास बाहिर निकाल्न, कब्जियत कम गर्न र पेटको सुजन घटाउन मद्दत गर्छ। प्राणायामको योगदान। प्राणायाम विशेष गरी कपालभाती, भस्त्रिका, अनुलोम विलोम पाचन प्रणालीको जठर अग्नि बढाउँछ। कपालभाती प्राणायामले पेटको स्नायु र मांसपेशीलाई सक्रिय पार्छ, जसले पाचन ग्रन्थीहरूलाई उत्तेजित गर्छ। अनुलोम विलोमले स्नायु प्रणाली सन्तुलित राख्छ, जसले पाचन रसको स्रावलाई नियमित गर्छ। नियमित प्राणायाम अभ्यासले पेटमा रगतको प्रवाह बढाउँछ र पाचन अङ्गको कार्यक्षमता उच्च राख्छ। ध्यानको भूमिका। ध्यानको अभ्यासले मानसिक तनाव कम गर्छ, जुन आधुनिक जीवनशैलीमा पाचन समस्या हुने प्रमुख कारणमध्ये एक हो। जब मन शान्त हुन्छ, स्नायु प्रणालीमा सन्तुलन कायम रहन्छ र पाचन प्रक्रिया सहज हुन्छ। माइन्डफुल मेडिटेसन्स अभ्यास गर्दा खाना खाने बानी सचेत र अनुशासित हुन्छ, जसले पाचनलाई अझ प्रभावकारी बनाउँछ। यसरी आसन, प्राणायाम र ध्यानको संयुक्त अभ्यासले पाचन प्रणालीलाई शारीरिक, मानसिक र ऊर्जात्मक रूपमा सुदृढ बनाउँछ। पाचन सुधारका योगाभ्यास। आसनको भूमिका। पाचन प्रणालीलाई सुदृढ बनाउन पवनमुक्तासन, पश्चिमोत्तानासन, वज्रासन, धनुरासन, मण्डुकासन र भुजङ्गासन जस्ता आसनहरू अत्यन्त प्रभावकारी छन्। पवनमुक्तासनले पेटको अतिरिक्त ग्यास बाहिर निकाल्न मद्दत गर्छ र आन्द्राको गतिशीलता सुधार गर्छ। पश्चिमोत्तानासनले पेट र आन्द्रामा हल्का दबाव दिँदै पाचन ग्रन्थीलाई सक्रिय बनाउँछ, जसले पाचन रसको स्राव बढाउँछ। भुजङ्गासनले पेट र कम्मरको मांसपेशीलाई लचिलो बनाउँदै कलेजो, प्यानक्रियाज र पित्तथैलीको कार्यक्षमता सुधार गर्छ। त्यस्तै अरू आसनहरूले पनि हाम्रो शारीरिक पेटको लागि निकै नै फाइदाजनक गर्छ। प्राणायामको प्रभाव। कपालभाती प्राणायामले पेटको स्नायु र मांसपेशीलाई उत्तेजित गरेर पाचन प्रणालीमा रगतको प्रवाह बढाउँछ। यसले कब्जियत, अपच र पेट फुल्ने समस्या कम गर्छ। भस्त्रिका प्राणायामले श्वास प्रश्वासको गति तीव्र बनाएर शरीरमा अक्सिजन आपूर्ति बढाउँछ, जसले मेटाबोलिजम सक्रिय बनाउँछ। अनुलोम विलोमले स्नायु प्रणालीलाई सन्तुलित गर्दै पाचन रसको स्रावलाई नियमित बनाउँछ, जसले पाचन प्रक्रिया सहज बनाउँछ। ध्यानको महत्त्व। माइन्डफुल इटिङ मेडिटेसन अर्थात् खाना खाने बेलामा पूर्ण ध्यान दिनु पाचन सुधारको एक सरल तर शक्तिशाली उपाय हो। यस अभ्यासले खाना राम्रोसँग चपाउने, स्वाद र बनावट महसुस गर्ने र मात्र आवश्यक परिमाणमा खाने बानी विकास गर्छ। सचेततापूर्वक खाना खाँदा लारको उत्पादन बढ्छ र पाचनको पहिलो चरण प्रभावकारी हुन्छ। यसरी आसन, प्राणायाम र ध्यानको संयुक्त अभ्यासले पाचन प्रणालीलाई शारीरिक, मानसिक र ऊर्जात्मक रूपमा स्वस्थ राख्छ। आयुर्वेद र पाचन अग्नि। जठराग्निको महत्त्व। आयुर्वेद अनुसार जठराग्नि अर्थात् पाचनको अग्नि नै स्वास्थ्यको आधार हो। केवल शारीरिक पाचन मात्र नभई सम्पूर्ण मेटाबोलिजमको ऊर्जा स्रोत हो। जब जठराग्नि सन्तुलन र बलियो हुन्छ, खाना सहज रूपमा पचेर पोषण शरीरका प्रत्येक कोषमा पुग्छ। यसरी जठराग्नि स्वस्थ रहँदा शरीर ऊर्जावान, रोग प्रतिरोधात्मक र मानसिक रूपमा सन्तुलित रहन्छ। कमजोर अग्निको प्रभाव। यदि जठराग्नि कमजोर हुन्छ भने खाना पूर्ण रूपमा पच्दैन र आम शरीरमा जम्मा हुन्छ। यसरी कब्जियत, पेट फुल्ने र सुस्ती, छालामा समस्या, दीर्घकालीन रोगहरूको सुरुवात गराउन सक्छ। आयुर्वेदले यस्तो अवस्थामा तिखा, तातो र पचाउन सजिला खाना साथमा पाचन सहयोगी मसला जस्तो अदुवा, जिरा, धनियाँ प्रयोग गर्न सुझाव दिन्छ। योग र आयुर्वेदको संयुक्त योगदान। योग अभ्यासले जठराग्नि सक्रिय राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। पवन मुक्तासन, त्रिकोणासन, सूर्य नमस्कार जस्ता आसनले पेट र पाचन ग्रन्थीलाई रक्त सञ्चार र ग्रन्थीहरूमा रक्त सञ्चार बढाउँछ। कपालभाती र भस्त्रिका प्राणायामले पाचन अग्निलाई बलियो बनाउँछ। साथै आयुर्वेद, आहार विहार र योग अभ्यासको संयुक्त प्रयोगले जठराग्नि सन्तुलन रहन्छ, जसले दीर्घकालीन रूपमा सम्पूर्ण स्वास्थ्यलाई मजबुत बनाउँछ। खानपानमा यौगिक सिद्धान्त। सात्विक आहारको महत्त्व। योग दर्शनमा सात्विक आहारलाई सबभन्दा पवित्र र स्वास्थ्यवर्धक मानिन्छ। सात्विक आहारमा ताजा, स्वच्छ, प्राकृतिक र कम मसलेदार खाना समावेश हुन्छ। यसमा प्राय फलफुल, हरियो सागसब्जी, अन्न, दाल, दुधजन्य पदार्थ र स्वच्छ पानी पर्छन्। यस्तो खानामा पचाउन सजिलो हुन्छ, शरीरले ऊर्जा दिन्छ र मानसिक शान्ति तथा एकाग्रता बढाउँछ। समयमै ध्यानपूर्वक खाने बानी। यो योग विज्ञान अनुसार खाना खाने निश्चित समय हुनु जरुरी छ, किनभने शरीरको जैविक घडी, बायोलोजिकल क्लक अनुसार पाचन रसको उत्पादन समयमै हुन्छ। ध्यानपूर्वक खाना खाने, माइन्डफुल इटिङ अभ्यास गर्दा हामी प्रत्येक गाँसलाई राम्रोसँग चपाउँछौँ। 32 पटक भनिन्छ, 32 पटक चपाउँछौँ, स्वाद महसुस गर्छौँ र अनावश्यक हतारबाजी गर्दैनौँ। यसले पाचनको पहिलो चरणलाई प्रभावकारी बनाउँछ र पेटमा बोझ पर्दैन। अत्यधिक खाना नगर्ने अभ्यास, खाना नखाने अभ्यास। अत्यधिक खाना खानु पाचन प्रणालीका लागि सबभन्दा ठुलो बाधा हो। योगमा अर्धासनको सिद्धान्त छ, जसअनुसार पेटको आधा भाग खाना, 1/4 भाग पानी र बाँकी 1/4 भाग खाली हावाको लागि राख्नुपर्छ। यसरी खाना खाँदा पेटमा पर्याप्त ठाउँ रहन्छ, पाचन सहज हुन्छ र आम बन्ने सम्भावना घट्छ। मध्यम परिणाममा सात्विक र समयमै खाना खाएको खाना यौगिक जीवनशैलीको लागि आधार मानिन्छ। पाचन समस्या र योगको उपाय। पाचन समस्याहरू। आजको आधुनिक जीवनशैली, असन्तुलित आहार, अनियमित खाना खाने समय, तनावका कारण धेरैलाई पाचन सम्बन्धी समस्या हुन्छ। त्यस पाचन सम्बन्धी समस्यामा प्रायःजसो अपच, कब्जियत, अम्लपित्त, पेट फुल्ने जस्ता समस्या समाधान भएका छन्। यी समस्याले शारीरिक अस्वस्थता मात्र नभई मानसिक तनाव पनि बढाउँछ, जसले योग अभ्यासमा बाधा पुर्याउँछ। योगको उपाय। यी समस्याहरूको समाधानमा योगासन र प्राणायाम अत्यन्त प्रभावकारी हुन्छ। पवन मुक्तासन, पश्चिमोत्तानासन, भुजङ्गासन, अर्धमत्स्येन्द्रासन जस्ता आसनले पेट र आन्द्रामा हल्का दबाव र मसाज प्रदान गर्छ, जसले कब्जियत र अपच कम गर्छ। कपालभाती, भस्त्रिका, अनुलोम विलोम प्राणायामले पाचन शक्ति बलियो बनाउँछ र जठराग्निलाई सक्रिय गर्छ। जीवनशैलीमा सुधार। पाचन समस्याबाट पूर्ण मुक्ति पाउन दैनिक जीवनशैली सुधार आवश्यक छ। समयमै खाना खाने, अत्यधिक नखाने, सात्विक आहार अपनाउने, पर्याप्त पानी पिउने, नियमित योग अभ्यास गर्ने बानीले पाचन प्रणाली सन्तुलित रहन्छ। यसरी योग र जीवनशैली सुधारको संयुक्त प्रयोगले शारीरिक स्वास्थ्य मात्र नभई मानसिक र शान्ति र ध्यानमा सुधार ल्याउँछ। दैनिक योग दिनचर्या पाचन सुधारका लागि बिहानको अभ्यास। दिनको सुरुवात खाली पेट 15 मिनट योगासन गर्नु अत्यन्त लाभदायक हुन्छ। यो समयहरू बिस्तारै बिस्तारै बढाउँदै जान सकिन्छ। पवनमुक्तासन, पश्चिमोत्तानासन, भुजङ्गासन जस्ता आसनले पेट र आन्द्रालाई सक्रिय बनाउँछ, रक्त सञ्चार सुधार गर्छ, जठराग्नि, पाचन अग्नि बलियो बनाउँछ। बिहानको समयमा अभ्यास गर्दा शरीरको ऊर्जा र पाचन शक्ति दुवै उत्तम स्तरमा रहन्छ। यसको लागि योग सेन्टरहरूमा बानी पार्नको लागि सुरुमा अभ्यास राम्रो गुरुबाट सिक्नु पर्दछ। प्राणायाम र सचेत खानपान। योगासनपछि 10 मिनट प्राणायाम, कपालभाती, अनुलोम विलोम गर्दा स्नायु प्रणाली सन्तुलित रहन्छ र पाचन प्रक्रियामा सुधार आउँछ। दिनभर खाना खाने बेला माइन्डफुल इटिङ अर्थात् ध्यानपूर्वक खाना खाने बानी अपनाउँदै खाना राम्रोसँग चपाइन्छ र पाचन सहज हुन्छ। यसले अपच, कब्जियत र पेट फुल्ने समस्याबाट बचाउँछ। रातको हल्का गतिविधि। राति सुत्नु अघि हल्का वार्निङ र स्ट्रेचिङले पाचन प्रणालीलाई सक्रिय राख्छ र शरीरमा अतिरिक्त ग्यास वा अवशिष्ट पदार्थ बाहिर निकाल्न सहयोग गर्छ। यसरी बिहानको योगासन, दिनभर सचेत खानपान, रातमा हल्का गतिविधिले पाचन प्रणाली सन्तुलन रहन्छ र साधकलाई शारीरिक स्वास्थ्य, मानसिक शान्ति र ध्यानमा स्थिरता प्रदान गर्छ। अन्तमा स्वस्थ पाचन र स्वास्थ्य। स्वस्थ पाचन प्रणालीले मात्र शरीरलाई आवश्यक पोषण र ऊर्जा दिन्छ, तर यसले मानसिक स्वास्थ्य र मनको शान्ति पनि सुनिश्चित गर्छ। जब पाचन सन्तुलित हुन्छ, शरीर ऊर्जावान, प्रतिरोधात्मक क्षमता बलियो र मानसिक रूपमा स्थिर रहन्छ। यसरी स्वस्थ पाचन र समग्र स्वास्थ्य आपसमा गहिरो सम्बन्धित छन्। योगको योगदान। योग अभ्यासले पाचन प्रक्रियालाई प्राकृतिक रूपमा सुधार्छ। योगासनले पेट र आन्द्रामा रक्त सञ्चार बढाउँछ। प्राणायामले जठराग्नि बलियो बनाउँछ र ध्यानले तनाव कम गरेर पाचन प्रणालीलाई सन्तुलित राख्छ। यसरी योगले केवल पाचन सुधार गर्नुको अतिरिक्त शरीर र मन दुवैलाई सन्तुलित राख्छ। नियमित अभ्यास र सात्विक जीवनशैली। नियमित योग अभ्यास, सात्विक आहार, समयमै खाना खाने र सचेत खानपान अपनाउँदा पाचन प्रणाली सन्तुलित रहन्छ। यो केवल शारीरिक स्वास्थ्यमा लाभ पुर्याउँदैन, तर साधकको ध्यान र आध्यात्मिक अभ्यासलाई पनि सहज बनाउँछ। अन्ततः स्वस्थ पाचन, योग र सात्विक जीवनशैलीको संयुक्त अभ्यासले जीवनलाई पूर्ण ऊर्जावान र सन्तुलित बनाउँछ। नमस्कार।